सायद नारायण दाईले त्यो एउटा एकैचोटि पिउनु पर्ने बिखलाई त्यो बनाएर मात्रा मात्रा बनाएर छ नि, एकैचोटि पिउन नसकेर है त्यसलाई मात्रा मात्रा बनाएर नागुवाले पिउँछ पिउँछ भन्थे नि, त्यसलाई मात्रा गराएर हल्का गराएर उसले जिउनुको लागि बिख पिएको जस्तो पछि मलाई त्यो पिएकोमा मैले त्यो भने एकैचोटि खाउँ खत्तम हुन्छ। उयो हामी अलि केही कडा चिजहरूमा अलिकति पानी सानी मिसाएर अलिकति गरेर खानु भने पछि व्यवहारिक पछि मैले उहाँको धेरै कुराहरू मैले सुनेपछि र पछि नारायण दाजुलाई पनि मैले आफैले पढ्दा नारायण दाजुको त्यो मनस्थितिहरू कहिले हिमाल चाहिँ उठ्ने, कहिले तराई चाहिँ हुने, कहिले हुचुल लागे चाहिँ हुने, परिवर्तन र मौसम जस्तो किन हुन्छ भनेको धेरै कुराहरू उहाँलाई को जीवनमा घटेको रहेछ। तिनी कुराहरू पछि चाल पाएँ मैले। भनेपछि नारायण दाईलाई जत्तिकै चोट र तोड पर्ने हो भने त उस्तै बढ्न सहन गर्न नसक्ने हो भने त उसले त एकैचोटि पनि भन्ने खालको म निष्कर्षमा पुगेँ। यो बग्दो
तपाईँले देख्नुहुन्थ्यो तर पढ्न सक्नुहुन्थेन त्यति बेला,
पढ्न छैन, पढ्ने कुरो पनि कसरी पढ्ने
थाहै त थिएन।
थाहै थिएन, किन यस्तो हुन्छ आज, किन यो छ, किन यो छ भन्ने। पछिबाट जब शेष भनौँ न, अब हाम्रो भेट पनि हुन छोड्यो, त्यसपछि हामीले बढी चासो लिन थाल्यौँ। अब नारायण गोपालसँग 12 वर्ष त बसेको मान्छे भनेर मलाई पनि के थियो कस्तो थियो भनेर त भनिसकेपछि मैले नारायण गोपाललाई उता सम्झिएको छु, भेट यता सोधिरहनु भएको छ। अनि पछि के हो त भनेर मैले त्यो अवस्था र नारायण दाईलाई पढ्दाखेरि सबैतिरको जानकारी पाउँदाखेरि नारायण दाईले मैले अघि नै भने नि, एकैचोटि उसले घुट्की नलाएर त्यसलाई चुस्की चुस्कीमा उसले बिख खाएर बाँचेको रहेछ भने, बिखको सहारा लिएर भनौँ न, नागुवाले पिउँछ भन्छन् नि, पिएको चाहिँ त्यो जस्तो लाग्ने मलाई अहिले।
दुःख भुलाउनु
दुःख भुलाउनु भनौँ, उयो दुःख भुलाउनु भनौँ अथवा एउटा जस्तो एउटा राम र सीताको विवाहले अहिलेसम्म हाम्रो नेपालको एउटा धार्मिक हिसाबमा अयोध्याबाट डोली आउँछ होइन, अहिले पनि चेलीबेटी के रोटीबेटी नाता एउटा पौराणिक कालको कथालाई जोडेर अहिलेसम्म त्यो चलन छ भने एउटा आज हामी एउटै भएर पनि सीमावारी सीमा पारी छौँ।
को सम्बन्ध भन्छन्।
उहाँको ससुराली त भारतीय हो नि, नेपाली हो, भारत हो नि त। उसले त भारतको चेली उठाएर ल्याएर नि त भारतबाट, भारतको भूमिबाट भारत चेली हो नि त। त एउटा चेली भारतबाट ल्याएर आयो, सीता अयोध्या गए चाहिँ त्यो भूमिबाट एउटा चेली जनकपुर आयो। अब ल्याएकै दिन रामलाई वनवास लाग्नु पऱ्यो भने
अनि के हुन्छ?
त्योभन्दा ठुलो कुरो के हुन्छ? त्यो के हो व्यथा? अनि उसले गीत छानेर किन गाउँछ, गाउँदाखेरि किन पिउँछ, पिउँदाखेरि किन जिए चाहिँ ठान्छ भनेर पछिबाट पढ्दै जाँदाखेरि धेरै कुराहरू जब मैले दाजु माथि भएपछि यो नारायण गोपाल दाइको हचुवा भएर यस्तो थियो उस्तो थियो, त्यो थियो ऊ थियो, यस्तो गरिन्थ्यो उस्तो, यो गफको विषय अरे यो कसैले अन्दाज छानेर दिए। यति मनोवैज्ञानिक हिसाबमा यति मनोविश्लेषण गर्नुपर्छ कि मैले अघि नै भने नि, पिउनेसँग पनि दाजुलाई जोड्छन् नि, अनि एकचोटि खाएर मरिन्छ नि त, अन्त मर्ने चिजलाई बाँच्नु पनि रहर छ, अनि के गर्ने त, मात्र मात्र गरेर खानु पऱ्यो। दाजु चाहिँ साँच्चीकै एउटा युगलाई बाँच दिएको हो आफ्नै हिसाबले। दाजु त्यतिसम्म आइदिनु पनि एउटा चाहिँ यो हाम्रो चाहिँ यो राष्ट्रको नेपाल आमाको आशीर्वाद सौभाग्य हो, उसको आफ्नै हिसाबले भन्दा पनि त्यही आशीर्वाद हो उसलाई।